15 seconds to go.
Stand by.
3.
Mics on.
Enter.
All right, ladies and gentlemen, a very good evening, Subha Sandhya, Namaste, ani Swagat अर्को एउटा brand new edition of It's My Equals to Our Show. And every time I come out of that curtain, I have this gentleman all dressed up, gentlemen. And guys, thank you so much for welcoming me like that.
Thank you.
Louder, guys, louder.
Thank you.
All right, there you go. On that note, ladies and dear gentlemen, आदरणीय दर्शकवृन्द, आजको सोमा केही पृथक, केही नयाँ र नेभर ट्राइड एन्ड टेस्टेड केही एक्सपेरिमेन्टहरू गर्ने हामी सोच बनाएर आएका छौँ। एन्ड I hope जुन यो नयाँ सोच र नयाँपन ल्याउने प्रयास गरेका छौँ आजको हप्तामा, यहाँलाई मनपर्छ होला। So gentlemen, until I go there and take my chair, I want you to give me some good, nice, sexy music. Professionally, every week is important to me जब यो म कुर्सीमा आएर बस्छु। तर पर्सनली पनि आज मेरो लागि चाहिँ एउटा गर्वको दिन जस्तो किन लागिरहेछ भने त्यो चाहिँ नितान्त व्यक्तिगत कुरा हो। I don't know if I can share this or am I allowed to do it or not. But having said that, since the name of the show is It's My Show, I think I can do that at least. केही वर्ष अगाडि, almost I would say 20 years, तात्कालीन शाही नेपाली सेनाको क्याडेट बन्न धेरै नै इच्छुक, मेरो बाल्यकालदेखिको सपना। एकचोटि ट्राई गरेँ, भएन। दुईचोटि ट्राई गरेँ, फेरि पनि भएन। र धेरैले मलाई भने, त त्यसको लागि बनेकै रहेछस्, जन्मेकै होइन रहेछ, त्यस कारण त यो गरिरहेछस्। सो जे गरिरहेछु त्यो आफ्नो ठाउँमा त्यसको मजा, त्यसको चाम, त्यसको ठुलोपन त आफ्नो ठाउँमा पक्कै पनि होला, तर कहीँ कतै मेरो मनमा आज पनि जब म नेपाली सेनाको एउटा सिपाही जवानलाई देख्छु, चिसो चाहिँ हुन्छ, चाहेर पनि त्यो युनिफर्म चाहिँ मैले लाउन पाइनँ भनेर। मेरो पीडाहरू आफ्नै छ होला, खुसी पनि एट the same time के छ भने एटलिस्ट एभ्री विक म तपाईँहरूको सामु आउँछु र विभिन्न क्षेत्रका दिग्गज व्यक्तित्वहरूलाई तपाईँको सामु चिनाउँछु। उहाँको अर्को पाटो पनि अलिअलि केलाउने हामी प्रयास गर्छौँ र यही कुरालाई निरन्तरता दिँदै, ladies and gentlemen, for the first time in any entertainment based show भन्छु म, the Chief of Army Staff General Rajendra Chhetri. All right, Chief Staff, first of all, it is indeed a pleasure and honor to have you here. Thank you so much. I know यहाँको व्यस्तता कति धेरै हुन्छ and taking time out for a show, a television show, त्यो पनि एक दुई घन्टाले निकाल्दाखेरि गाह्रो हुन्छ। म क्षमा पनि माग्छु। At the same time, indeed, like I said, honor to have you here. व्यक्तिगत रूपले पनि मेरो लागि आजको यो इन्टरभ्यू चाहिँ it's going to be very special all my life. Reason being, मलाई पनि लाउन रहर थियो, लाउन पाइनँ। एकचोटि ट्राई गरेँ भएन, दोस्रोचोटि ट्राई गरेँ भएन, अनि अब त भाग्यमै लेखा रहन्छ भनेर सायद यो कुर्सी लेखा रहेछ। सो अलिकति अर्लियर डेजमा जाउँ। पहिला सुरु पारिवारिक त्यही सैनिक परिवारबाटै सुरु भएको थियो। सो अब यही त रहेछ भनेर मात्रै प्रवेश गरे कि डिप डाउन इनसाइड एउटा फौजी थियो?
First of all, thank you very much. यो अहिलेकै लोकप्रिय र चर्चित कार्यक्रममा you invited me. मलाई चाहिँ I also feel honored to be here, part of your show.
Thank you, thank you.
अब यो सेना प्रवेशको कुरा गर्नुपर्दा खास गरी त्यस्तो धेरै गहिरिएर मैले सोचेको थिइनँ। मैले थाहा पाएसम्मको जेनेरेसन्स चाहिँ नि पुस्तौँ पुस्ता यही पेसामा भएको हुनाले एउटा त्यो घोडाको लगाम जस्तो दायाँ बायाँ केही देखिएन, यही नै अगाडि देखियो।
देखिएन कि देखाइएन?
अब त्यो बेलामा खासमा देखाउन खोजिएको हो, मेरो पिताजी, मेरो बुवा जो आर्मीमै हुनुहुन्थ्यो, he was colonel royal प्यालेसमा तत्कालीन समयमा, उहाँले चाहिँ अरू टेक्निकल लाइन मेरो एसएलसी पासपछि देखाइएको थियो, तर टेक्निकल लाइनमा त्यति इन्ट्रेस्ट भएन। त्यो
तर बिहान पनि त्यही, बेलुका पनि त्यही, दिउँसो पनि त्यो त्यो हुँदा हुँदा योभन्दा पनि बाहिर संसार होला भनेर कहिलेकाहीँ त्यो बाउन्ड्री क्रस गरेर बाहिर के रहेछ, फेन्सको उता के रहेछ हेर्न मन लागेन कहिले?
अलिअलि च्याउनसम्म चाहियो, तर अगाडि चाहिँ नि यही पेसा नै बढी आएको देखियो। त्यसले गर्दा मलाई अलिकति आकर्षण चाहिँ नि खास त्यो कारणले हो। र चाहिँ नि अलिकति सामान्य हिसाबले विश्लेषण पनि गरिएको थियो कि राष्ट्र सेवा जहाँबाट पनि गर्न सकिन्छ, तर एउटा पुरै समर्पण गर्ने किसिमको चाहिँ नि सेवा कुन छ त भन्ने हिसाबले देशमै बसेर राष्ट्रको लागि पुरै लाइफ समर्पण गर्ने यो एउटा पेसा चाहिँ नि हो जस्तो पनि लाग्यो। र त्यस कारणले स्वदेशमै केही गर्नु छ भने आफ्नो बाबुबाजीले अँगालेको पेसैमा किन अगाडि बढ्ने भन्ने त्यस कारणले त्यस हिसाबले चाहिँ मोटिभेट भएर प्रवेश गरियो।
चिफ साहबलाई म एउटा हम्बल रिक्वेस्ट के पनि गर्छु भने, अफकोर्स युनिफर्म त बोल्नुपर्छ नि, तर यो सोमा सायद युनिफर्मलाई एकछिन थाती राखेर बोल्दाखेरि झन् मजा आउँछ जस्तो लाग्यो। The other side of General Rajendra Chhetri पनि म अलि एक्सप्लोर गर्न चाहन्छु।
ठिक छ, ठिक छ।
विथ ड्यु रेस्पेक्ट, यहाँलाई कतिसम्म चाहिँ यसको प्रश्नको उत्तर म दिन्न भने मैले हस बाहेक मसँग उत्तर त छैन पनि। Talking about this prestigious uniform, पहिलो दिन लगाउन साथको अनुभव र आज बिहान पनि यो युनिफर्म लगाउँदाखेरिको अनुभव,
पहिलो दिनको अनुभव चाहिँ नि भन्नाले त्यो क्याडेट सिलेक्सनमा छनौट भएर हाम्रो एकाडेमी खरिपाटी प्रवेश फुली लाएपछिको त आकाशमै पुगेको जस्तो अनुभव डेफिनेटली भइहाल्थ्यो भने अनि यो ओहदामा पुग्छु भन्ने हिसाबले प्रवेश गरेको पनि थिइनँ।
खरिपाटीमा फुली लगाइसकेपछि
अनि त्यसपछि हरेक तह बढ्दै जाँदा त्यो किसिमको एउटा गर्व गौरव महसुस स्वाभाविक रूपले हुन्थ्यो। र अब पछिल्लो पटक चाहिँ यो पोजिसनमा पुगेपछि जुन सम्मान्य राष्ट्रपतिज्यूबाट यो पद यो फुली लगाइदिने कार्यक्रम भयो, त्यसमा चाहिँ त अब त्यो मैले चाहिँ आफ्नो पेसामा एउटा एक्सेल गरेर एउटा गन्तव्य हासिल गरेँ भन्ने महसुस चाहिँ नि भयो भने अब आज बिहानको कुरा गर्नुपर्दा चाहिँ नि अब खास गरी यस्तो किसिमको हाम्रो पेसाले यो यहाँको जस्तो यो पपुलर सो जो चाहिँ यङ भ्युवर्स अलिकति यो सबैको आकर्षणको केन्द्रबिन्दु, यसमा चाहिँ प्राय दर्शकहरूले चाहिँ नि अलिकति सेलिब्रेटीहरू अथवा चाहिँ नि कुनै त्यो पब्लिक उसमा चाहिँ नि व्यापक रूपमा आइराख्ने व्यक्तित्वलाई खोजेको सन्दर्भमा यो सोको लागि लगाउँदा चाहिँ अलिकति केही असहज जस्तो महसुस चाहिँ भएको थियो, अलिकति असहज जस्तो महसुस भएको थियो।
म आज के लाएर कहाँ गइरहेको छु जस्तो भइरहेको
र अफिसमा विभिन्न काम भएको हुनाले त्यति सोचिएन। निस्किने बेलामा चाहिँ अलिकति यो सेलिब्रेटीवाला सोमा म सही ढङ्गले ड्रेसअप भएको छ कि छैन अथवा चाहिँ नि के हो भन्ने कुरा अलिकति केही चाहिँ नि मनमा परेको थियो।
होइन। हजुर, you ask anybody here, मलाई म चस्मा लाउनु जस्तो भएछ कि everything is shining so, specially यहाँको जुन मेडलहरूदेखि लिएर त्यो दर्जानी चिन्हहरूदेखि लिएर कतिको गाह्रो युनिफर्म हो यो चिफ साहब? Is it difficult to wear in terms of लगाइसकेपछि त्यो जिम्मेवारी हरेक पक्षबाट हेर्दाखेरि कतिको च्यालेन्जिङ हुन्छ जब त्यो युनिफर्म लाग्छ?
खास गरी यो पेसामा आएर यो युनिफर्म लगाइसकेपछि अन्य पेसाको भन्दा फरक चाहिँ के छ भन्दा मैले भन्ने पनि गरेको छु मेरो आफ्नो चाहिँ नि ऱ्याङ्क एन्ड फाइल्समा भेटघाट हुँदा, हामीले 17-18 वर्षसम्म चाहिँ जन्मघरमा व्यतीत गर्छौँ। अब यो युनिफर्म लगाएपछि maximum time of your life चाहिँ नि यो पेसामा, यो ब्यारेक घरमा अथवा कर्म घरमा चाहिँ व्यतीत गर्छौँ। त्यस कारणले यो लाएपछिको एउटा शान मान एउटा त्यो आफ्नो ठाउँमा छँदैछ, तर जिम्मेवारी पनि साथसाथै छ।
यो पोसाक लगाइसकेपछि हामी चाहिँ नि समाजका अभिन्न अङ्ग भए तापनि अलिकति फरक ढङ्गले एउटा जिम्मेवारी बोध भएर चाहिँ नि हामी आफ्नो कार्यक्षेत्रमा चाहिँ नि कार्यरत रहन्छौँ भनेपछि यो पोसाक लगाइसकेपछिको जिम्मेवारी बोध, एउटा रेस्पोन्सिबिलिटी जुन छ त्यो चाहिँ नि निश्चय पनि बोध हुन्छ।
त्यो युनिफर्म र मैले लगाएको यो वार्डरोबमा केवल अनुशासन मात्रै फरक हो, डिसिप्लिन मात्रै फरक हो कि is it different? त्यो बाहेक अरू कुराहरू पनि छ?
डिसिप्लिन एन्ड रेस्पोन्सिबिलिटी, डेडिकेसन, अब यो सबै हिसाबले भनौँ कर्तव्यपरायणता, यी लगनशीलता, वफादारिता सबै कुराहरू चाहिँ नि यसमा आउँछन्। त्यसमा छैन भन्न खोजेको होइन, यसमा चाहिँ एउटा अनुशासनको एउटा प्यारामिटरले हामीलाई बाँधिएको हुन्छ।
अनि पक्कै पनि पराकाष्ठ हो।
भनेपछि त्यो बाँधिएपछि हाम्रो एउटा अब कम्पल्सन भनेर नभनौँ, एउटा रेस्पोन्सिबिलिटी चाहिँ नि भनौँ, त्यो राष्ट्रप्रतिको रेस्पोन्सिबिलिटी, त्यसमा चाहिँ हामी समर्पण।
अनि त्यो युनिफर्ममा त्यो जोडिएर आएपछि you enjoy that.
त्यही नै यो जबको सन्तुष्टि भनेकै त्यही नै हो। चाहे ब्याटल ड्रेस लगाउँ, हेलमेट लगायतका विभिन्न गियर, अथवा चाहिँ नि सेरेमोनियल ड्रेस या day to day working dress, जुनसुकै ड्रेस लगाउँदा नि त्यो फिलिङ्स चाहिँ नि will remain same.
एउटा सिभिलियनले नेपाली आर्मीलाई त्यो युनिफर्म लगाएको हरेक जवानलाई, सिपाहीलाई कसरी हेर्छ जस्तो लाग्छ यहाँलाई?
हाम्रो नेपालको परिप्रेक्ष्यमा र अन्य स्थानमा पनि हामी नेपाली सेना चाहिँ यो शान्ति मिसनहरूमा विभिन्न देशहरूमा नि खटिएका छौँ। उनीहरूले चाहिँ एक किसिमले अलिकति त्यो ग्याप हुँदाको अवस्थामा केही अलिकति डराउने प्रवृत्ति पनि हुन्थ्यो, तर जुन किसिमले हामीले मिलिट्री र चाहिँ सिभिक मिलिट्री रिलेसनको चाहिँ नि दायरालाई अलिकति फराकिलो पारेका छौँ, उनीहरूले एउटा रेस्पेक्ट पनि दिन्छ, भरोसा, आत्मभरोसा, ट्रस्ट, एउटा क्रेडिबिलिटी इस्टाब्लिस भएको छ, रिलायबिलिटी इस्टाब्लिस भएको छ। त्यसले गर्दा उनीहरूले चाहिँ नि एक किसिमले अपार किसिमको चाहिँ नि सम्मान पनि प्रकट गर्छन्।
So man or woman in that uniform will not harm me भन्ने ट्रस्ट सिभिलियनमा,
त्यो चाहिँ नि यो जुन हाम्रो यो नागरिक सैनिक सम्बन्धको विस्तारको क्रमपछि त्यो ग्याप हुँदाखेरि केही डर त्रास थियो, तर त्यो ग्याप ब्रिच हुँदै गएपछि यो जिम्मेवारीले गर्दा नि त्यो ग्याप ब्रिच हुँदै गयो। त्यसले गर्दा चाहिँ नि अब उनीहरूलाई, नागरिकहरूलाई अथवा जनतालाई चाहिँ नि सेनाको उपस्थितिले नै पनि एउटा भरोसा, आत्मभरोसा, एउटा ढाढस मिल्ने चाहिँ नि हुन्छ र त्यो अवाञ्छनीय तत्त्वहरूको चाहिँ नि जुन डर त्रासमा बसेकालाई त सेनाको उपस्थिति हाम्रो लागि हो भन्ने चाहिँ नि त्यो भावना छ र चाहिँ नि हामी जहाँ जान्छौँ त्यो किसिमको अनुभूति पाउँछौँ।
यो मेरो साइडमा छ, I am with him, मेरो लागि छ भन्ने भरोसा। पहिला जस्तो यहाँले चिसाले भर्खरै भन्नुभयो, पहिलाकोमा चाहिँ त्यो एउटा ग्याप थियो है, it was very isolated, एकदम आइसोलेट अनि धेरै देखा नपर्ने, धेरै इन्टरेक्ट पनि नगर्ने।
होइन, ग्याप कस्तो
सो त्यतिखेर डर र रेस्पेक्ट उस्तै उस्तै देखिन्छ नि कहिलेकाहीँ।
होइन, त्यो 90s अगाडि जो संसारकै ट्रेन्ड हेर्दाखेरि पनि यो कन्भेन्सनल अथवा ट्रेडिसनल रोलमा मात्रै मिलिट्री युज हुन्थ्यो। त्यो 90s पछि after the cold war, end of cold war चाहिँ नि सकिएपछि संसारकै आर्मीहरू चाहिँ नि यो कन्भेन्सनल रोलमा मात्रै सीमित नभएर विभिन्न किसिमको अपरेसन्स अदर देन वार भनेर भन्छ, अपरेसन्स अदर देन वारका एक्टिभिटिजमा, पिस टाइम स्टेबिलिटी अपरेसन्सका गतिविधिमा, पिस किपिङ अपरेसन्सका गतिविधिमा, यस्तोमा यो humanitarian assistance and disaster response, यस्तो गर्दा चाहिँ नि त्यो कन्भेन्सनल रोलमा चाहिँ प्योरली नितान्त फरक किसिमको रोल हुन्थ्यो, जुन रोल अहिले पनि छ। तर त्यो बाहेक मैले अघि भने अपरेसन्स अदर देन वार भने त्यो रोल पनि अहिले बढ्दै गएको सन्दर्भमा त्यो किसिमको रोल जिम्मेवारी निभाउनको लागि जनतासँग प्रत्यक्ष सम्बन्ध र सम्पर्क आइराख्नुपर्ने हुन्छ। त्यसले गर्दा पहिलाको अलिकति डर भन्न खोजेको छैन, भरोसा त पहिला पनि हुन्थ्यो, तर जुन किसिमले हामी सम्पर्कमा आउनु हुने हो होइन के हो भन्ने एउटा त्यो ग्याप रहेको थियो, त्यो ग्याप चाहिँ पछिल्लो यो 90s पछिको दशकको यो चेन्जिङ कन्टेक्स्टमा चाहिँ नि स्वत संसारभरि नै त्यो किसिमको एउटा नयाँ practice चाहिँ नि आएको छ।
नयाँ practice, at least we enjoy that. किनभने म बाल्यकाल हुँदा टेलिभिजन हेर्दाखेरि एउटा मेरो जनरको सोमा चिफ अफ आर्मी आउनु भनेको त त्यो त्यहाँ जाने होइन भने त्यो कम्प्लिट थियो नि।
हो हो हो
Now things have change because मलाई लाग्छ पब्लिक या अडियन्स वा यहाँको शुभचिन्तक या नेपाली सेनालाई माया गर्ने हरेक नेपालीले त्यो अर्को पाटो पनि सेनाको बुझ्न चाहन्छ र उसले बुझ्नु पाउने उसको अधिकार पनि त हो नि।
अधिकार हो र बुझ्न पर्छ पनि। किन भन्दा यो हामी यो राष्ट्र सेवकको हिसाबले र चाहिँ जुन आफ्नो जिन्दगी नै यसमा समर्पित गरेपछि यिनीहरू के हो त भन्ने कुरा जानकारी हुन आवश्यक छ र सेनाको उपस्थितिले के के फाइदा हुन्छ भन्ने बारे पनि बुझ्न आवश्यक छ र चाहिँ नि अपरेसन्स अदर देन वारमा पनि सेनाको रोल के हुन्छ र त्यसले दैनिक जनजीवनमा के कस्तो प्रभाव पार्छ भन्ने कुरा पनि बुझ्न जरुरी छ।
सेनाले इन रिटर्न सिभिलियनलाई आजकल कसरी हेर्न थालेछ?
अब आजकल चाहिँ नि एउटा अहिलेको अवस्थामा मैले अघि पनि भने भरपर्दो र विश्वसनीय संस्थाको रूपमा नेपाली सेना स्थापित भएको छ।
Are you happy to be with them?
खास गरी यो विभिन्न अप्ठ्यारो परिस्थितिमा सेनाले निर्वाह गरेको भूमिका र त्यो भूमिकाले जुन किसिमको सर्वसाधारण जनतालाई एउटा सहज वातावरण क्रिएट गर्न चाहिँ नि यो जुन सम्भव भयो, त्यसको कारणले गर्दा अहिले चाहिँ नेपाली सेना स्वदेशमा अत्यन्तै भरपर्दो र विश्वसनीय संस्था र यो संस्था आयो भने हाम्रो चाहिँ नि एउटा चाहना परिपूर्ति गर्दछ अथवा जुन किसिमको एक्सपेक्टेसन छ त्यो चाहिँ मिट हुन सक्छ भन्ने कुरा, चाहे निर्वाचनको सुरक्षाको दौरानमा होस् अथवा विगतको त्यो विनाशकारी भूकम्पकै समयमा होस्, बर्खाको त्यो बाढी पीडितको समयमा होस् या डे टु डे लाइफको अरू क्रियाकलापमा होस्, जनताले चाहिँ हामीप्रति अपार विश्वास भरोसा जुन प्रदर्शन भएको छ त्यसमा हामीलाई गर्व लागेको छ र हाम्रो कर्तव्य पथमा अझ हामी सशक्त ढङ्गले अगाडि बढ्न एउटा आधार दिएको छ।
र त्यसको साथसाथै I think, please correct me if I am wrong, तर मेरो विचारमा पोलिटिकल इन्फ्लुएन्सलाई नस्वीकारेको हाम्रो कन्टेक्समा यदि कुनै सङ्गठन छ भने that's Nepal Army. Can I say that? आउन त आउँछ होला चिफ साहब, होइन? आउँछ होला।
त्यसलाई पोलिटिकल इन्फ्लुएन्सले
अब चाहिँ म हजुरलाई किन रिक्वेस्ट गरेँ भने अलिकति युनिफर्म बाहेक पनि खुलेर चाहिँ टाई अलिकति रिल्याक्स गरेर स्लिभहरू माथि, अब हामी त्यो मुडमा जाँदैछौँ।
होइन होइन, अब त्यसमा के छ भन्दा सेना भनेको संस्थै यस्तो संस्था हो कि यो चाहिँ राष्ट्रिय हितका लागि अथवा चाहिँ नि संविधानले निर्दिष्ट गरेका जिम्मेवारी प्रति समर्पित संस्था हो। अब यो संस्थालाई प्रोफेसनलिजम इन्ह्यान्स गर्नतर्फ चाहिँ नि कुनै कसर बाँकी राख्नु हुँदैन, तर यो संस्था पोलिटिसाइज भयो भने चाहिँ नि निश्चय पनि हितकर चाहिँ हुँदैन राष्ट्रको लागि। हामी चाहिँ भाइटल नेसनल इन्ट्रेस्ट जोगाउने हो एउटा राष्ट्रको लागि
टाइम एन्ड अगेन काहीँ न काहीँ कुनै न कुनै कर्नरबाट त त्यो रिक्वेस्टको रूपमा त्यस्तो इन्फ्लुएन्स गर्न खोजिन्छ होला नि।
गरिन्छ। तर हाम्रो एउटा यो सिस्टमले नै हामीलाई त्यो धेरै त्यतातर्फ ड्र्याग हुन चाहिँ नि दिँदैन।
You don't have time for all those.
हामी चाहिँ एउटा एपोलिटिकल संस्था भनौँ, गैर राजनीतिक संस्था हो। अब हामीले आँखा र कान चाहिँ खोलिरहेको हुन्छौँ, के भइरहेछ भन्ने कुराको जानकारी चाहिँ हामीले लिइ नै राखेका हुन्छौँ। किन भन्दा सेनाले आफूलाई दिएको विशिष्ट जिम्मेवारी निभाउनको लागि पोलिटिकल्ली के भइराखेको छ भन्ने बारेमा जानकारी लिनु आवश्यक छ। तर त्यसमा हामी बोल्दै अथवा कमेन्ट गर्दै हिँड्दैनौँ। माउथ चाहिँ नि eyes and ears open, mouth always close भनेर भन्छ, त्यो हिसाबले हिँड्छौँ। त्यही भएर हामी राजनीतिकरण होइन कि व्यवसायीकरणतर्फ फोकस हुन्छौँ र मेरो विचारमा अहिलेको अवस्थामा हाम्रो राजनीतिज्ञहरूले पनि यो विषयलाई स्पष्ट रूपले बुझ्नुभएको छ कि सेनालाई राजनीतिकरण गर्दा केही विभिन्न देशहरूमा देखिन्छ नि सेनाको महत्त्वाकांक्षा अलिकति बढ्न सक्ने अथवा राष्ट्रको हितभन्दा भेस्टेड पोलिटिकल इन्ट्रेस्टतर्फ ड्र्याग हुन सक्ने, त्यो खतराबाट बच्नको लागि पनि राजनीतिकरण हुनु हुँदैन र त्यस्तो इन्फ्लुएन्स हुन लागेमा त्यति हामी चाहिँ त्यसलाई प्रवेश गर्न दिँदैनौँ।
म अलिकति जब मैले around it was 1998 जब मैले I tried for the first time most likely, त्यतिखेरको त्यो चार्म फर that cadet, त्यतिखेर कोटा लिने गरिन्थ्यो अराउन्ड 40, 55, 45 to 55 थियो। एप्लिकेन्ट्सहरू चाहिँ अराउन्ड 1600को हाराहारीमा आउँथ्यो। Now things have change. अहिले त 121तिर 100 जति नै हुन्छ, 150, and then number of applicants has increase to 6,000, 7,000.
150 त्यस्तै हुन्छ।
Are you happy with the number of applicants or the number of eligible applicants? यो कुनै जागिर थिएन, it was out of passion.
Yes,
It was not for money, it was not for anything else, but just to wear that uniform and serve your country. त्यही जोस अहिलेको नयाँ एप्लिकेन्ट्सहरूमा पनि पाइन्छ?
सेनामा प्रवेश गर्न चाहनेहरूको सङ्ख्यामा कमी त आएको छैन, तर सेनाले जुन किसिमको क्वालिटीको म्यान पावर खोजेको हुन्छ सिक गरिराखेका हुन्छ।
सिक गरिरहेछ।
त्यो म्यान पावर चाहिँ नि सायद नआएको हो कि भन्ने कता कता देखिन्छ। यसको अब कारण विविध कारणहरू त छ, त्यसमा पनि खास कारण चाहिँ नि अहिले विदेशप्रतिको मोह जुन बढेको छ नि, कोहीलाई वैदेशिक रोजगारको लागि अब यहाँ बेरोजगारीको कारण देखाएर या चाहिँ नि विदेशमा उच्च शिक्षा हासिल गर्न जाने एउटा ट्रेन्ड त्यो मिडल क्लास या अप्पर मिडल क्लासभन्दा माथिको, त्यसरी हुनासाथ एउटा निश्चित शैक्षिक योग्यता हासिल गर्नासाथ विदेश दौड्ने प्रवृत्तिले मेबी त्यो कारण हुनसक्छ, अलिकति क्वालिटी खोजेको जस्तो क्वालिटी चाहिँ नि नआएको हो कि भन्ने अनुभूति हुन्छ। अब तर चाहन चाहिँ नि त्यत्तिकै देखिन्छ, तर पनि मैले भने त्यो एउटा तह अप्पर मिडल क्लास अथवा मिडल क्लास त्योभन्दा माथिका वर्गहरू चाहिँ नि या स्वदेशका अपर्च्युनिटीमा प्रवेश गर्नुभन्दा पनि विदेशमा उच्च शिक्षा अध्ययन गर्न जाने त्यो एउटा प्यासन अथवा त्यो एउटा ट्रेन्ड जुन बढेको छ, त्यसले गर्दा त्यस्ता किसिमका लट चाहिँ केही कम आएको हो कि भन्ने अनुभूति चाहिँ भएको छ।
चाम चाहिँ त्यतिकै छ या लेगेसी मेन्टेन गरेर पुर्खो? So do you have any plans for those urban विदेश पढेर पनि होइन आइल गो ब्याक? किनभने I still remember मेरो कजन दाईहरू नै बाहिरै पढेका हुन्, तर they just went out to have fun, get some education, but ultimately they knew मलाई फर्केर गएर त्यही ब्यारेकमै छिर्नु छ।
हाम्रो चाहिँ अलिकति कस्तो भन्दा यो यङ स्टेजमै कम उमेरमै क्याच गर्ने अथवा ल्याउने आकर्षण गराउने जुन हाम्रो सिस्टम छ, त्यसले गर्दा बाहिर एउटा निश्चित अवधि बिताइसकेकालाई चाहिँ यहाँ फेरि it's going to be too late for them to join Nepalese army. किन भन्दा हामीले इन्टरमिडिएटमा 18 देखि 21, अहिलेको अवस्थामा विगतमा 17 देखि 21 थियो सिनियर क्याम्ब्रिजको जमानामा, र त्यसपछि ब्याचलर्स गरेपछि 24 वर्षसम्म भन्ने छ। त्यतिभित्रमा आएको खण्डमा सम्भावना देखिन्छ। फेरि बाहिर बसेर बाहिरको परिवेशमा पढेर हुर्केर आएको व्यक्तिले यहाँको सिलेक्सन सिस्टममा चाहिँ अलिकति कोपअप गर्न अलिकति केही कठिन पनि भइराखेको छ। त्यसले गर्दा बाहिर पढेर आएकाहरू केही व्यक्ति यहाँ सेनामा प्रवेश गरेका छन्, त्यो गरेकै छैनन् भन्ने चाहिँ नि म भन्दिनँ, तर धेरैजसो बाहिर गएपछि उतै रमाएको बढी देखिन्छ र यता आइसकेपछि केही व्यक्तिहरूले ट्राई गर्दा यहाँको अब लिखित परीक्षा लगायतका कुराहरूमा चाहिँ त्यहाँको स्ट्यान्डर्डको पढाइ र यहाँ सोधिने कुराहरूमा म्याच नगर्दा सफल हुन सकिराखेको अवस्था चाहिँ छैन
इन्ट्रेस्टेड छन्, सबै कुरा छ, तर जुन प्रोसेस अब बिस्तारै परिमार्जित भएको छ त्यसले चाहिँ धकेलिरहेछ नआइज बरु त त्यही बस भनेर।
छन् हो, त्यसले धकेलिरहेछ।
We need to change that.
र त्यस भएर अब हामीले यो भावी पिँढीलाई चाहिँ नि सेनाप्रति आकर्षण गर्नको लागि चाहिँ केही एउटा रिसर्चहरू गरेका छौँ अथवा चाहिँ केही यो अहिले भएको सिस्टममा संशोधन गर्नुपर्ने हो कि भन्नेतर्फ चाहिँ अध्ययनहरू भइराखेको छ। एउटा त यसको त्यो सिलेक्सन प्रोसेस अलि लामो छ। लामो सिलेक्सन 6000 8000ले चाहिँ दरखास्त दिए पनि छान्ने 150 हो। करिब करिब 6 महिनाको सिलेक्सन प्रोसेसमा त उसले एउटा एकाडेमिक इयर त यहाँ स्याक्रिफाइस गर्नुपर्ने हुन्छ, त्यो ग्याम्बल गरेर आएको हुन्छ।
त्यो त उसले ग्याम्बल गरे हो नि।
नपाएपछि उसलाई अलिकति असहज महसुस हुनु स्वाभाविकै हो। त्यस कारण त्यो सिलेक्सन प्रोसिजरलाई पनि अलिकति कसरी यसलाई स्ट्रिमलाइन गर्ने भन्नेतर्फ पनि एउटा सोचाइ आइराखेको छ भने, अनि हामीले अहिले चाहिँ नि यो देशको विभिन्न पृतना रहेका क्षेत्रहरूमा चाहिँ नि पृतना हेडक्वार्टर रहेका क्षेत्रहरूमा पनि प्रारम्भिक सिलेक्सनका प्रक्रियाहरू ती स्थान विशेषमै गरिदिँदा छरेर रहेका ठाउँहरूबाट पनि यहाँतर्फ आउनको लागि केही बाटो चाहिँ सहज गरिदिएका छौँ।
Alright, Chief Saab, we come back to that in a while. र अहिलेको लागि ladies and gentlemen, going for हाम्रो first commercial break, and when we come back after this commercial break, we will have more of General Rajendra Amazing Chhetri. Alright, welcome back, ladies and gentlemen. It's my show and special guest, General Rajendra Chhetri. So, welcome back.
Thank you.
Normally, family यो युनिफर्मको गर्वको कुरा सबै भयो, त्यो आफ्नो लागि मात्रै सोच्यो कि यदि गैर सैनिक परिवारको छोरीलाई यहाँले घरमा भित्राउनु भएको छ भने उसले त यहाँलाई त खासै राम्रो पेसा त होइन नि उहाँहरूको पक्षबाट।
सुरुमा चाहिँ नि अलिकति कन्भिन्स गर्न गाह्रो हुन्थ्यो, त्यो समय पर्याप्त समय चाहिँ नि दिन नपाउँदा।
तर पछि रहँदा बस्दा टाइम पास हुँदै गएपछि उनीहरूले पनि बुझ्दै गयो, More army र चाहिँ नि मोर पर्टिकुलर ए टाइम भयो जाने होइन भन्ने किसिमको इन्करेज चाहिँ उतैबाट पनि हुन्थ्यो भनेपछि त्यसमा पछि चाहिँ नि अन्डरस्ट्यान्डिङ हुँदै गयो।
She is more army than you now. कहिले कहाँ खटाइया हुन्थ्यो, पोस्टिङ कहिले कहाँ हुन्थ्यो, त्यसले गर्दाखेरि I don't think सबै ठाउँमा चाहिँ आफ्नो स्पाउस लिएर जान त पाइँदैन क्यारे।
प्रायः जसो फिल्ड मिसनमा त्यो सम्भव छैन र चाहिँ नि खास गरी पिस अपरेसन्स मिसनहरूमा बाहिर जाँदाखेरि चाहिँ नन फ्यामिली मिसन नै हो। त्यस्तो अवस्थामा अलि अप्ठ्यारै हुन्थ्यो। एकपटक सम्झना छ, त्यो इजरायल जाँदा त्यहाँ कोही सिभिलियनहरूसँग इन्टरेक्सन हुँदा कति अवधिलाई भन्दा 6 महिनालाई भन्दा 6 महिनामा चाहिँ नि विदाउट फ्यामिली मेरो भए त I would have divorce भन्ने टाइपको सम्म पनि कमेन्ट आयो। तर हाम्रो नेपाली समाज र नेपाली महिला त्यसमा नि हामीसँग लामो समय युज टु भइसकेपछि त्यो अन्डरस्ट्यान्डिङ चाहिँ नि भएकै देखिन्छ।
बट मानिस हो, कहिलेकाहीँ मन दुख्दाखेरि चाहिँ ह्या भन्ने कहिले त्यो फिलिङ्सहरू आउँथ्यो, स्पेसली ट्रेनिङमा या
होइन, कठिन जटिल परिस्थिति आउँदाखेरि अलिकति गाह्रो अनुभव चाहिँ नि त बेला बखतमा भयो। तर यसको यो पेसाको ब्युटी भने के छ भने त्यो इभेन्ट सकिन साथै अनि त्यो क्षण सम्झिँदाको एउटा रमाइलोपन चाहिँ फेरि अर्कै हुन्थ्यो। त्यसले गर्दा खासै यो गलत पेसामा आएँ भन्ने कुरा अब आफूले समर्पणका साथ आइसकेपछि त्यहाँभित्रको जे एक्टिभिटिज हो त्यो चाहिँ पार्ट अफ लाइफकै रूपमा लिएर सहज रूपले नै लिइन्थ्यो। त्यस्तो त्यो माइन्ड घुमाउने खेलाउनेतिर चाहिँ नि त्यति साह्रो भएन।
is it fun being in Nepal army?
अब खास गरी सुरु गर्नुपर्दा क्याडेट लाइफकै कुरा गर्नुपर्दा टफ लाइफ त हुन्थ्यो, तर त्यसले चाहिँ त्यो हरेक each and every activities in उसमा यो प्रतिष्ठान खरिपाटी त्यो बेलामा आर्मी स्कुल थियो, त्यहाँको चाहिँ यो सिकाउने एउटा अनुभव गराउने उद्देश्यले नै गराइएको हुन्थ्यो। अब त्यो टफ पेलानमा परिए पनि त्यो चाहिँ नि एउटा सहनशीलता सहिष्णुतालाई डेभलप गर्ने हिसाबले भएको कारणले गर्दा त्यो सिक्वेन्सियल पनि हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ त्यो स्वाभाविक रूपले लिन थालियो। सुरु सुरुमा चाहिँ अलिकति गाह्रै भयो, तर पछि चाहिँ स्वाभाविक रूपले त्यसलाई चाहिँ फेरि समूहमा गर्दा त्यस्तो फरक अनुभव हुन्थ्यो, मजा आउँथ्यो समूहमा।
मजा आउँछ। मेरो धेरै दाईहरूले चाहिँ गुरुबाहरूले दुःख दिएपछि फुली त लाग्न दिए, यसलाई म ठिक गर्छु भन्ने फिलिङ आउँछ अरे। कतिको सही हो सिजल त्यो?
त्यति साह्रो पनि होइन, गुरुहरूप्रति चाहिँ नि रेस्पेक्ट नै हुन्थ्यो। अहिले पनि हामी सम्झिन्छौँ, पेलाएको देख्दा कहिलेकाहीँ चाहिँ नि अलि अन्नेसरी हो कि जस्तो चाहिँ नि अनुभव हुन्थ्यो।
तर पेलाएको देखेर फुली लगाएपछि देखाउँछु भन्ने हुन्छ अरे, फुली लगाएपछि जुन दिन फुली लाग्छ झन् सम्मान बढ्छ अरे।
तर झन् सम्मान उनीहरूप्रति अहिले पनि हामीले चाहिँ नि भेट हुँदाखेरि बेला बखतमा हामीले जुनसुकै दर्जाको भए पनि ड्यु रेस्पेक्ट चाहिँ नि दिन्छौँ हामीले।
भेरी स्विट जेस्चर। कुनै दिन अलिअलि बदमासी गर्यो कुनै फेजमा, भर्खर भर्खर क्याडेटबाट क्याप्टेन लेभलमा हुँदा पक्कै भयो होला चिफ साहब।
त्यो चाहिँ कहिलेकाहीँ सर्टकट चाहिँ नि त्यो चाहिँ त पक्कै हुन्थ्यो त्यो। अब तर पनि सर्टकट भनेर अनुशासनहीन हिसाबले होइन कि एउटा अलिकति फनको लागि पनि कहिलेकाहीँ त्यो चाहिँ नि त अब अभियसली यङ अफिसर्स डेजमा त्यही नै हो फेरि अर्को एउटा रमाइलोपन
र त्यो अहिलेको अफिसर्समा त्यो हुनु पनि पर्छ जस्तो लाग्छ होइन, because that is
त्यो हुनु पनि पर्छ। तर विदाउट अब यो कम्प्रोमाइजिङ हाम्रो यो डिसिप्लिनको त्यो एउटा स्ट्यान्डर्ड भनौँ न, त्यसलाई ब्रिच गर्ने हिसाबले होइन कि एउटा फनको लागि कहिलेकाहीँ त्यो हुनु चाहिँ नि त्यो हुनु भएकोलाई चाहिँ नि अस्वाभाविक मान्न सकिन्न अहिले पनि।
okay. Talking about अब बच्चा हुन्छ, सबैको बुवा आमा घरमा छ, बिहान जाँदा अफिसमा बाई छोरा छोरी भनेको छ, बेलुका अनि हाई छोरा छोरी भनेको छ। तर एउटा सेनाको एउटा फौजीको चाहिँ आफ्नो सन्तान श्रीमतीलाई त जसो तसो कन्भिन्स गरौँला, आफू पनि कन्भिन्स होला, तर जब सन्तानबाट धेरै महिनासम्म टाढा बस्नुपर्छ त्यसले त्यही पनि फोकस हुनसक्छ आफ्नो काममा। Is it not painful?
त्यो अहिले के भने त्यो अलिकति हाम्रो समयमा चाहिँ एउटा जोइन्ट फ्यामिली नेपाली समाजमा जुन थियो नि, त्यसले गर्दा ग्रान्ड प्यारेन्ट्ससँग बस्दाखेरि बच्चाहरूले चाहिँ साँच्चीकै बाउ या आमा मिस त्यस्तो गर्दैन थियो अहिले जुन इन्डिपेन्डेन्टली बस्ने अवस्थामा को तुलनामा। तर पनि एउटा इभेन्ट चाहिँ मलाई सम्झना छ, मेरो सानो छोरा सानै हुँदा म चाहिँ अफगानिस्तानको युएन पिस मिसनमा गएँ, त्यहाँ अब्जर्भर मिसनमा। अनि त्यहाँबाट फर्केर आउँदाखेरि सानो छोराले मेरो वाइफलाई चाहिँ नि अथवा उसको मम्मीलाई चाहिँ देखाएर who is he भनेर चाहिँ पोइन्ट आउट।
त्यो चाहिँ नि बच्चा त्यस ऊ सानो नै थियो, 2-3 वर्ष, 2 वर्ष जस्तो। तर म जाने बेलामा आबुसन सानो चाहिँ भनेपछि अब त्यो कहिलेकाहीँ त्यो चाहिँ नि अलि आफूलाई त्यो सम्झिँदा अलि अप्ठ्यारो चाहिँ लाग्छ कि यो प्यारेन्टलाई मैले के प्यारेन्टको एउटा त्यो ड्युटी चाहिँ नि मैले पुरा गर्न सकिनँ कि, बच्चाहरूलाई दिनुपर्ने समय दिन सकिनँ कि भन्ने
अभिषेकले, आभूषणले। That's where your wife comes into action.
Action.
उहाँको भूमिका।
र त्यो बाहेक मैले जोइन्ट फ्यामिलीको कुरा गरेँ, ग्रान्ड प्यारेन्ट्स।
True.
अब मेरो छोराहरू अहिले पनि अब मेरो बुवा मुवा चाहिँ अहिले they are no लङ्गर, उहाँहरू भइबक्सिन्न। तर पनि उहाँ बच्चाहरूले चाहिँ नि उहाँहरूलाई चाहिँ नि सम्झिँदाखेरि they really become nostalgic, emotional र चाहिँ नि रेस्पेक्ट चाहिँ उनीहरूको अहिले पनि अपार चाहिँ नि उहाँहरूप्रति छ।
Emotional
उहाँहरूले चाहिँ नि पुरै नै त्यो बच्चाहरूलाई हाम्रो एब्सेन्स चाहिँ मिस हुनु दिइबक्सेन।
एन्ड पर्सनली पनि यहाँको आफ्नो नातिनीहरूसँगको त्यो सम्बन्ध पनि मैले देखाएको छु। सो मेन छोराछोरीभन्दा उनीहरूको छोराछोरी प्यारो हुँदो रहेछ है।
अहिलेको अवस्थामा
It's a very different relation with grandparents and grand चिल्ड्रेनहरू।
Grand चिल्ड्रेनसँगको अट्याचमेन्ट अहिले खुब छुट्टै आनन्द छ।
Yes. We'll come back to that in a while, going for another commercial break. So ladies and gentlemen, more of General Rajendra Chhetri when we come back after this short commercial break. And when we come back, we have more interesting stuff. Stay tuned. All right, Chief Sahab, welcome back. Finally, you're feeling like home. अलिकति relax भयो अघि भन्दा। अघि you were very serious and I wanted to be the other side of the story explore गर्न खोजिरहेको थिएँ। Finally, I'm getting there and I hope this segment will open it more. All right, so few things हजुरको लागि। Yes, यो पिरामिडै बनाएर बस।
हामी चार दाजुभाइ, त्यहाँ एउटा काकाको छोरा पनि छ इन बिट्विन, त्यसले गर्दा पाँचजना देखेको छ।
Okay, which one is you?
म सेकेन्ड वान भनेपछि हाइटले नै अलिकति देखाएको होला।
Okay,
बिचको चाहिँ दाइ, त्यसको दायाँपट्टि from left, लेफ्टबाट second.
from left, लेफ्टबाट Second. त्यतिखेरदेखि रहेछ त्यो सबै एउटा छोराछोरीहरूलाई एउटै लुगा लगाइदिने कि दुइटा किन्यो के सस्तो पर्थ्यो के हो,
त्यो त त्यो बेला चाहिँ नि यो रेडिमेड
पाइँदैन थियो।
गार्मेन्ट्स पाउने भन्ने त्यति हुँदैन थियो। अनि बजारमा गएर लिँदाखेरि एउटै कपडा लिएर अनि फेरि अनि सूचीकारले घरैमा चाहिँ नि आएर सिलाइदिने
एक रोल टन्न लियो अनि साफ। यो टाँकहरू भेरी इन्ट्रेस्टिङ, यो मोर अफ चाइनिज फिल अलि दियो जस्तो छ।
हो।
This was when you were कति?
यो बेलामा चाहिँ म 6-7 वर्ष यस्तै हुनुपर्छ।
यस,
चस्मा, त्यो टिपिकल सुट, टोपी।
भात गाउँले टोपी।
त्यो बेलामा चाहिँ म क्याडेटमा हुँदाखेरिको हो। म दाईभन्दा पनि या यो अफिसर्स क्याडेट हुँदाकै बेलाको फोटो हो।
You are already in cadet.
दाईभन्दा पनि मैले अगाडि एक वर्ष अगाडि जोइन गरेको हो आर्मी।
Okay,
अनि बुवा मुवा अनि हामी चार दाजुभाइ। म चाहिँ क्याडेटमा गइसकेँ खरिपाटीमा।
चस्मा लगाएको यो रविन्द्र जर साहब?
यतापट्टि कपालसहित व्हाइट कोट, त्यो चाहिँ रविन्द्र जरसाब, अनि त्यो मसँगै हुने चाहिँ नि कोट लाउने रतिन्द्र कर साहब भन्नु मेरो साइलो भाइ, अनि बिचको चाहिँ कान्छो भाइ
ओके, हजुर हजुर। He's the only one not,
who didn't join army, तर उसको छोरा चाहिँ अहिले आर्मीमा छ।
किन त्यो कोटा पुरा गर्यो।
अब त्यो कोटा पुरा गरेर हाम्रो जेनेरेसनमा एउटा आयो भनौँ, पछिको generation,
That's your father?
father and mother.
He was a full colonel?
He was full colonel and he was ADC to royal families, King Mahendra, then पछि क्विन मदर।
Okay, lovely.
त्यो अगाडिको राजेन्द्र सिलवाल, अब ऊ पनि एउटा बडो दुःखद हिसाबले चाहिँ नि युएन मिसनमा हुँदाखेरि कोमामा गएपछि मेरो विचारमा 2004बाट यही साल यो लास्ट इयरसम्म 2017सम्म he was in hospital bed.
He was in coma.
अब सबै छ तर के पनि होस हवास थिएन, खान पनि नसक्ने, चल्न नसक्ने, उठ्न नसक्ने। त्यो रिसेन्टली पास अवे, त्यो दुःखद।
So talking about त्यस्तै इन्जुरीहरू त्यो हुँदाखेरि कतिको स्टेटले, are you happy with whatever the state Has been offering you so far?
अब United नेसन्सबाट पनि सपोर्ट हुनुपर्ने केही वर्ष भयो। त्यसपछि हाम्रो आर्मी हस्पिटलमा भनेपछि हस्पिटलले उसलाई सबै मेडिकल सुविधा दिएको थियो।
जुङ्गा रहेछ यहाँको यो बनाएको किन हो? आर्मी र जुङ्गाको के सम्बन्ध हो चिफ साहब?
म सुरु सुरुमा जोइन गर्दाखेरि चाहिँ दारी त्यति आइ नसकेको, अलिअलि जुङ्गाको रेखी बसेको त्यो किसिमको स्थिति थियो। तैपनि जुङ्गा पालेपछि अलिक म्याच्योर्ड देखिन्छ या अलिकति त्यो हुन्छ भन्ने हिसाबले अलि साह्रै फुच्चे होइन रहेछ भन्ने पनि त्यो।
अरूले विश्वास पनि गर्छ अलि। Okay,
यो फोटो चाहिँ नि मेरो अमेरिका भिजिटको समयमा हो। त्यो अमेरिकाको 4 star general vice chief general Allen. पछि थाहा भयो कि उहाँसँगै मैले स्टाफ कलेज गरेको रहेछु। तर स्टाफ कलेजको साइज यति ठुलो थियो कि 1200 American, 100जना विदेशी।
you would not know.
भनेपछि मेरो कोर्समेट भन्ने सुरुमा थाहा भएन, पछि I realise उहाँसँग चाहिँ नि पेन्टागनमा अफिसियल भेटघाटको क्रममा लिएको फोटो हो। यो चाहिँ मेरो इन्डियाको औपचारिक भिजिटको दौरानमा त्यहाँ चाहिँ हाम्रो युनिक ट्रेडिसन छ, नेपाली जेनरललाई इन्डियन आर्मीको अनरेरी जेनरल ऱ्याङ्क दिने र इन्डियाको जेनरललाई पनि यहाँ चाहिँ नि नेप्लिज आर्मीको अनरेरी ऱ्याङ्क दिने। यो चाहिँ त्यो इन्भेस्टिचर सेरेमनी जहाँ चाहिँ नि राष्ट्रपति, तत्कालीन राष्ट्रपति प्रणब मुखर्जीले त्यो मलाई इन्डियन आर्मीको मानार्थ महारथी पद दिँदाखेरिको मैले त्यहाँ लगाएको पोसाक टोपी सबै चाहिँ इन्डियन आर्मीकै हो त्यो, र फुली पनि इन्डियन
And similarly एउटा रिसेन्ट पिक्चरमा चाहिँ Indian army chief was wearing हाम्रो
हाम्रो उहाँले पनि यहाँ आउँदाखेरि त्यो सम्मान पाइसक्नु भएको छ। अनि त्यहाँ साथमा बसेको चाहिँ तत्कालीन रक्षा मन्त्री Indian army chief Dalbir Singh अनि नेभी कमान्डर, यतापट्टिको चाहिँ एयरफोर्स कमान्डर चाहिँ नि हो।
नेभी एन्ड राइट। अनरीको कुरा आउँदाखेरि रिसेन्टली भर्खर I was in that function too. हाम्रो राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई जुन यहाँले अनरी दिनुभयो, very sweet gesture, thank you so much त्यसको लागि। It really feels nice when आर्मीबाट त्यस्तो जेस्चर आउँदाखेरि we feel nice.
राष्ट्रको त्यत्रो व्यक्तित्वले त्यो जुन ग्रहण गरिदिनु भयो हाम्रो लागि चाहिँ त्यो ठुलो एउटा गर्वको कुरा हो। उहाँले आफ्नो कलमबाट गीत कविताको माध्यमबाट राष्ट्रलाई एक गराउन, राष्ट्रियताको भावना जगाउन जुन भूमिका खेल्नुभयो त्यसको लागि चाहिँ हामीले यो उहाँको 100 वर्ष पुगेको र नेपाली सेनाले एकीकरणको अभियानको पनि 250 वर्ष पुगेको यो सबै अवस्था पारेर त्यो सम्मानको लागि आग्रह गऱ्यौँ। उहाँले एक्सेप्ट गर्नुभयो, नेपाल सरकारले स्वीकृति दियो।
So he's a single star general, that is brigadier general for rest of his life.
Photo honorary brigadier general for rest of his life.
Sweet, thank you so much.
त्यो साइडमा हुने चाहिँ चाइनिज पिपुल्स लिबरेसन आर्मीको army chief general Fang Fenghui. म चाइनाको अफिसियल भिजिट गर्दा त्यहाँ चाहिँ नि एउटा विशेष रूपले सम्मान दिएको थियो गार्ड अफ अनर। चाइनाको चाहिँ नि आर्मी नेभी एन्ड एयरफोर्सको चाहिँ नि संयुक्त टोलीले गार्ड अफ अनर दिएको थियो। त्यसको निरीक्षणको दौरानमा साइडमा चाहिँ नि चाइनिज पिएलएको चिफ चाहिँ जनरल फ्याङ फेङहुईसँग चाहिँ नि निरीक्षण गर्दैको अवस्था।
What's with army and अति नै टल्केको जुत्ता?
त्यो हामीले आर्मीमा चलन चल्तीको भाषामा टर्न आउट भनेर भन्छौँ।
हजुर,
यो लुगा पोसाक जुत्ता जे लगाउँछ त्यो चाहिँ पर्फेक्टली एकदम मेटिकुलसली चाहिँ नि उ भएको त्यो तयारी गरिएको, लुगामा नि प्रपरली आइरन गरेको, जुत्तालाई पनि टल्काइएको,
तर चाहिने भन्दा टल्काइएको
आफ्नो त्यहाँ तालिममा सिकाउँछ। त्यो जुत्तामा हेर्दा आफ्नो अनुहार देख्न पाइन्छ र कहिलेकाहीँ जोकको रूपमा ओस्तादहरूले भन्थे दारी काट्न सक्ने हुनुपर्छ भनेर त्यो जुत्ता हेरेर।
अनुहार हेर्नु पर्यो।
त्यो चाहिँ नि करिब करिब हामी आधा घन्टा 45 मिनट चाहिँ जुत्ता टल्काउनमै व्यतीत हुन्थ्यो।
Is it special leather or special polish?
त्यो होइन, सामान्य लेदरलाई नर्मल पलिसले त्यो बाहिर लेयर एउटा मिलाएपछि अनि त्यसलाई घोटेरै टल्काउने हो।
Yes, खरीपाटी
यो चाहिँ नि खरीपाटीमा यो चाहिँ नि एउटा यो जीवनको एउटा महत्त्वपूर्ण दिन, त्यो एक वर्षको तालिम पुरा गरेपछि पासिङ आउट परेड भएको दिनमा हो।
त्यतिखेर एक वर्ष मात्रै थियो,
त्यतिखेर एक वर्ष थियो, 12 महिना कम्प्लिट 12 महिना मात्रै थियो।
मात्रै थियो।
त्यो बेलामा एकाडेमिक पढाइ हुन्थेन, पुरै मिलिटरी क्लासेसहरू मात्रै,
And qualification was +2, +2, and then 1 year of
+2 training only. त्यसपछि अहिलेको जस्तो ब्याचलर्स डिग्री दिन्थेन, ब्याचलर्स डिग्री आफै गर्नु पर्थ्यो। I think त त्यो बेलामा प्रधानमन्त्री सूर्यबहादुर थापा अनि त्यहाँको कमान्डान्ट चाहिँ गडुल शमशेर जबरा, पछि became army chief.
okay Chief साहब, Army chief as well.
कहाँबाट जम्मा गर्नु भइराखेको छ यो फोटो? त्यो
यस, स्रोत हाम्रो पनि राम्रै छ चिफ साहब।
हो,
Okay, I think we're done and we're going for हाम्रो एउटा अर्को सेगमेन्ट हजुरको। It's called my pick. 5 पूर्व प्रधान सेनापति।
पाँचजना हो, उहाँहरू सबै ग्रेट कमान्डर्स।
म पहिला प्रश्नहरू राख्छु हजुर।
हुन्छ हुन्छ, ठिक छ।
I know they all are great commanders, नत्र भए त्यो प्रधान सेनापति त्यत्तिकै त्यो हुँदैन।
हो हो हो,
5 पूर्व प्रधान सेनापति, प्रज्वल चिफ साहब भयो, रुकमान चिफ साहब भयो, छत्रमान सिंह गुरुङ चिफ साहब, प्यारजङ चिफ साहब अनि गौरव चिफ साहब।
पाँचजना हो।
Out of these 5 amazing commander in chief, personally यहाँको observation, who would you choose as the best, 5 being little less compared to these 4?
यो चाहिँ कमान्डो कोर्स गर्दाको भन्दा पनि कम्प्लेक्स क्वेसन चाहिँ नि आयो। सबै आफ्नो आफ्नो क्वालिटी एन्ड विशेषताको हिसाबले they are all great leaders. Personally मैले चाहिँ नजिक बसेर काम गर्ने मौका जेनरल प्रज्वल शमशेर राणासँग पाएँ। म उहाँको स्टाफ अफिसर्सको, त्यो राजदल बटालियन कमान्ड उहाँले गर्नुहुँदा म स्टाफ अफिसर्सको रूपमा थिएँ। त्यसपछि उहाँले पिस किपिङमा लेबनानमा कमान्ड गर्दा पनि उहाँको त्यो टिममा म थिएँ भने यता जेनरल कटवालको चाहिँ म मिलिट्री असिस्ट्यान्ट भएर एज ए ब्रिगेडियर जेनरल त्यो काम गरेँ। जेनरल छत्रमान सिंह गुरुङसँग प्रत्यक्ष उहाँको डाइरेक्टली अन्तर्गतमा बसेर त होइन, उहाँको कार्यकालमा चाहिँ मैले I commanded a brigade, त्यसपछि प्रमोसन भएर डिभिजन पनि कमान्ड गर्ने मौका पाएँ। जेनरल प्यारजङ थापाको कार्यकालमा चाहिँ मोस्ट अफ टाइम सुरुमा म संयुक्त राष्ट्रसङ्घको आह्वानमा न्युयोर्कमा कार्यरत थिएँ र त्यसपछि फर्केपछि केही समय प्रमोसन हुने लाइनमा थिएँ र निमित्त बाहिनीपति भएर ब्रिगेड कमान्ड पनि गरेँ। अनि पछि जेनरल गौरवको टाइममा चाहिँ नि म प्रिन्सिपल स्टाफ उहाँको पिएसओको हैसियतले लामो समय काम गर्ने मौका पाएँ। अब सबैको आफ्नो आफ्नो विशेषता छ। एकदमै पर्टिकुलर हाम्रो प्रज्वल चिफ साहब भेरी पर्टिकुलर, चाहे लभाइ खवाई भिडाई बोलाइ काम गराई सबैमा चाहिँ पर्फेक्ट एउटा ऊ चाहिँ नि खोजी बक्सिन्थ्यो। अब मोटामोटी त्यही तल्लो स्तरबाट सबै हिसाबले चाहिँ नि हेर्दाखेरि जेनरल कटवालमा पनि त्यो किसिमको पर्फेक्सन चाहिँ नि थियो भने उहाँहरू दुईजना चाहिँ को अलिक युनिक विशेषता चाहिँ नि त्यो थियो र म अलिकति नजिकमा धेरै काम गरे भएर पनि त्यो मलाई अलिकति त्यो अनुभूति छ।
Yes. So can I say one Prajwal Chief sir? Or
यहाँले अघि भनेको हिसाबले चाहिँ वान कटवाल चिफ साहब पनि हुनसक्छ, तर अलराउन्ड हिसाबले
म केही भन्दिनँ हजुर, हजुरको ओपिनियन हो यो। मैले त I just
होइन, सबै हिसाबले एउटा चाहिँ नि रोल मोडलको रूपमा चाहिँ नि रोल एउटा रियल ऊ हिसाबले एउटा डिसिजन मेकिङमा फर्म, त्यो डिसिजन मेकिङ लगायतका कुरामा प्रज्वल चिफ साहबसँग काम गर्दा म धेरै इन्सपायर्ड भएको थिएँ।
number 1.
अब अहिलेको हिसाबले अब त्यसरी म साँच्चीकै क्याटेगोरीले तोक्न चाहिँ अलिक गाह्रै पर्छ, तर त्यो सबै हिसाबले हेर्दा उहाँको चाहिँ नि मैले भने नि सबै एउटा एउटा आफ्नै स्टाइल थियो र कहिलेकाहीँ अलिकति अलिक स्टाइल बढी हो कि जस्तो पनि फिल त हुन्थ्यो।
No, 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 हजुर, नो, नो, टोक्नै पर्छ हजुर। हजुरले भन्छेन पनि
अब मैले अब उहाँहरूले सायद त्यो गर्नुहुन्न,
ठिक छ, हजुरले पनि भन्छेन, मैले पनि बुझेँ। So that's him number 1। Number 2 is Katwal chief साहब।
उहाँको राम्रो थियो। उहाँको चाहिँ नि अब यो तल्लो दर्जासम्म भिज्न सक्ने क्षमताबाट म अत्यन्तै प्रभावित थिएँ।
नम्बर 3,
अब
हजुरलाई नम्बर 3 नम्बर 1 भन्दा गाह्रो भयो भए म त्यसपछि भन्छु।
होइन प्यारजङ चिफ साहबको आफ्नो एउटा सन्तुलित एप्रोच, ब्यालेन्स्ड एप्रोच, जसले चाहिँ उहाँले I think इतिहासकै एकदम जटिल कठिन कार्यकालमा प्रधान सेनापति सम्हाल्नु पर्यो।
ओके,
त्यो बेलामा यो संस्थाको लाई हाँक्न एउटा सफल हिसाबले हाँक्न सक्नु एउटा ठुलो चुनौतीको कुरा थियो, जसमा उहाँ सम्भव हुनुभयो। उहाँको त्यो सिम्प्लिसिटीबाट नै उहाँले जुन नेतृत्व प्रदान गर्नुभयो त्यो चाहिँ नेपाली सेनाले कहिले बिर्सिँदैन। त्यो छ नि, त्यो अर्को छ भने अब
next we left with 2.
त्यो म ऱ्याङ्किङको हिसाबले होइन, मैले विशेषताको हिसाबले भनिराखेको छु।
म त ऱ्याङ्क गर्छु हजुर, म त ऱ्याङ्क गर्छु।
अब यता गौरव चिफ साहबको टाइममा चाहिँ मैले पिएसओकै रूपमा काम गरेँ र उहाँले पनि अब जटिल अवस्था भनौँ त्यो यो भैँचालोको अवस्थामा त्यो जुन आर्मी मोबिलाइजेसन मोर देन चाहिँ नि 66,000 ट्रुप्स मोबिलाइजेसन भने it was not that easy.
हर्कुलियन टास्क थियो। अब हामीसँग लिमिटेड रिसोर्सेस, तर त्यो इन्टरनेसनल सपोर्ट जुटाएर जुन त्यो बेलामा भैँचालोको समयमा जे जस्तो नेपाली सेनाले काम गर्यो, उहाँको कार्यकालमा त्यो काम भयो र त्यस कामले पनि हामीलाई एउटा क्रेडिबल एन्ड रिलायबल फोर्सको रूपमा उभ्याउन सफल भयो। त्यो सबैले चाहिँ देख्न पाए कि यस सेनाले विदाउट चाहिँ नि प्रपर लजिस्टिक सपोर्ट त्यस्तो त्यो रिमोट एरियाजमा गएर जुन किसिमले काम गर्यो, अनि त्यो चाहिँ उहाँको कार्यकालमा भएको हुनाले र त्यो भैँचालो पछिको तत्काल म्यानेजमेन्ट लगायतका कुराहरू चाहिँ उहाँको कार्यकालको सम्झना योग्य कार्य हो। त्यसपछि छत्रमान चिफ साहबको त अब म धेरै जसो बाहिर बसेँ, तैपनि उहाँको कार्यकालमा केही बोल्ड निर्णयहरू भएर सेनाको चौतर्फी विकासमा उहाँले पनि धेरै नै कन्ट्रिब्युसन गर्नुभयो। पाँचैजना जेनरलहरूलाई चाहिँ नि हामीले नेपाली सेनाले चाहिँ नि गर्व गर्छ कि उहाँहरू जस्तो कमान्डर हामीले पायौँ।
Thank you. With that, we've almost come to an end, Chief Sahab. Before I leave, one more time, thank you so much. And I'm sure you've gone to a lot of interviews, you've talked to a lot of people, and probably this was a new game for you. नयाँ फिल्ड जस्तो पनि पकेको थियो होला। You played very well as a first debutant चाहिँ एकदम राम्रो यहाँले चाहिँ प्ले गर्नुभयो। How was your experience with It's My Show?
होइन, I also really enjoyed. अब यस्तो किसिमको इन्टरभ्यू चाहिँ नि हामीले हेर्दाखेरि यो विभिन्न यो कला क्षेत्र या रङ्गमञ्चमा काम गर्ने या फिल्म क्षेत्रमा काम गर्ने सेलिब्रिटिजलाई मात्रै हो कि भन्ने लागेको थियो, तर तपाईँको सो मार्फत कतिपय यो राष्ट्रिय र चाहिँ राष्ट्रिय हितका कुराहरूमा पनि हामी प्रवेश गर्न पाइयो, यो सेनाप्रतिको आकर्षण लगायतका कुरा गर्न पनि पाइयो। I really enjoyed. र यसै अवसरको फाइदा लिएर म के भन्न चाहन्छु भने विदेश मात्रै सबै चिज होइन, स्वदेशमा पनि धेरै अपर्च्युनिटी छ। त्यसमा पनि नेपाली सेना एउटा यस्तो पवित्र संस्था हो, त्यो मार्फत राष्ट्र सेवा गर्दाको अर्को छुट्टै आनन्द हुन्छ। त्यही भएर विदेशतर्फ आकर्षित हुने युवाहरूलाई इन पर्टिकुलर र इन जेनरल सबै युवाहरूलाई चाहिँ नि कम जोइन नेपालीज आर्मी भनेर चाहिँ म भन्न चाहन्छु। र त्यो जोइन गरेपछि यो जब सेटिस्फ्याक्सन लगायतका कुरामा चाहिँ नि तपाईँहरू सबै सन्तुष्ट हुनुहुन्छ र चाहिँ नि यो देशलाई सच्चा हृदयबाट चाहिँ नि केही कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भन्ने चाहिँ म मेसेज पनि यही अवसरमा दिन चाहन्छु।
And to add on to that, personally मलाई चाहिँ यदि कसैले एउटा पावर दिएको खण्डमा म 20 वर्ष पहिला फेरि जान चाहन्थेँ र त्यतिखेर चाहिने भन्दा जुन कम मेहनत मैले गरेको थिएँ, जसको कारण म नेपाली सेनामा जान सकिनँ, म त्यो दिन फेरि अलि धेरै पढ्थेँ र म फेरि नेपाली सेनाको लागि एक्जामको लागि अपियर गर्थेँ।
त्यसको लागि अब त्यो हुन सक्ने भए we would have definitely welcome you to join Nepalese army.
but म जहिले पनि भन्ने गर्छु, विथ अर विथआउट युनिफर्म म एक सिपाही हुँ।
अनि मलाई पनि एउटा के लाग्छ भने यो चाहिँ नि 40th year, 40 वर्ष मेरो रनिङ छ। रिवाइन्ड गर्न पाएको भए फेरि क्याडेट लाइफदेखि अगाडि बढ्न चाहन्थेँ म, र फ्युचरको उसमा पनि भए पनि यही पेसामा आउन पाऊँ भन्ने पनि अर्को जेनेरेसन यदि छ भने त्यो चाहिँ नि फेरि म भन्न चाहन्छु।
Very well said, very well said. And before we leave, हजुरको एउटा फोटोसुट पनि गरौँ and then we have a special performance. यहाँकै लेफ्टिनेन्ट कर्नल हुनुहुन्छ, हाम्रो म्युजिक डिरेक्टर हुनुहुन्छ अमुल कार्की ढली, उहाँले स्पेसल पर्फर्मेन्स हाम्रो लागि and looking forward to it.
ठिक छ, हुन्छ, thank you.
Alright sir, thank you sir, thank you. Let's take a picture.
Hi everyone, this is Suraj Singh Thakuri and thank you so much for liking It's My Show. If you like what you see, then please subscribe to our YouTube channel. I hope you will do that. It's on your screen. Enjoy.